देशले आर्थिक पछौटेपन र असमानताको गम्भीर चुनौती सामना गरिरहेका बेला बालेन सरकारले आगामी 5 वर्षमा सबैभन्दा पहिला देशको अर्थतन्त्र मजबुत बनाउनु पर्नेछ। यदि देशको अर्थतन्त्र नै सुदृढ बनाउन नसकिए एउटा सरकार मात्र असफल हुने छैन, सिङ्गो राष्ट्र नै असफल बन्ने जोखिम रहन्छ। यही संवेदनशीलतालाई केन्द्रमा राखेरै प्रधानमन्त्री बालेन्द्र शाहले देशको अर्थतन्त्र सुधार्ने जिम्मा डाक्टर स्वर्णिम वाग्ले, डाक्टर विश्वराज पौडेल र डाक्टर गुणाकर भट्ट जस्ता अर्थतन्त्रका हस्तीहरूलाई दिएका छन्। देशको ढुकुटीको साँचो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको हातमा सुम्पिएका शाहले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्ति गरेका छन् भने डाक्टर विश्व पौडेल राष्ट्र बैङ्कको गभर्नरका रूपमा अर्थतन्त्रको नियामक निकाय सम्हालिरहेका छन्। यी तीनैजनाको क्षमता, विज्ञता र अनुभवलाई हेर्ने हो भने नेपाली अर्थतन्त्र विकासको नयाँ मोडबाट अघि बढ्ने देखिन्छ। यदि यी तीनैजनाको केमिस्ट्रीले सही दिशा समातेमा देशको पूर्वाधार निर्माणदेखि आयात निर्यात हुँदै जनताको गाँस, बाँस र कपाससम्ममा ठूलो परिवर्तन आउन सक्छ।
सरकारी संरचनागत रूपमा कुरा गर्दाखेरि संरचना जो हामी कहाँ भएका अहिले रहिराखेको जो संरचना हुन्छ उहाँहरूलाई सकेसम्म प्रयोग गर्नु पर्यो, उहाँहरूलाई चाहिँ उपयुक्त ढङ्गले कसरी मोटिभेट गरेर प्रयोग गर्नु पर्यो। त्यो त एउटा प्रमुख संरचना, कर्मचारी संरचना, कर्मचारीको जुन अवस्था कर्मचारीहरू हुनुहुन्छ जो उहाँहरूसहितको सहयोग चाहिन्छ, उहाँहरू कति मोटिभेटेड हुनुहुन्छ, कति काम गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हुन्छ। अब यो अर्थमन्त्रीज्यू भर्खर आएर उहाँले चाहिँ यसलाई अलिकति म नयाँ आयामले अर्थतन्त्रको विकास गर्ने सोचेको छु भन्नुभएको छ। आशा गरौँ केही हुनसक्छ कि भन्ने चाहिँ।
यी तीनैजना कुनै समय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेससँग जोडिएका पात्रहरू हुन्। डाक्टर स्वर्णिम वाग्ले काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका थिए। गभर्नर विश्व पौडेल 2079को निर्वाचनमा काङ्ग्रेसको तर्फबाट चितवन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेर पराजित भएका थिए भने पछि शेरबहादुर देउवाकै सिफारिसमा गभर्नर नियुक्त भएका थिए। यस्तै योजना आयोगको उपाध्यक्ष बनेका गुणाकर भट्टलाई पनि काङ्ग्रेसका पूर्व सभापति देउवाले गभर्नरका लागि सिफारिस गरेका थिए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई गभर्नर नबनाउने अडान लिएपछि उनी राष्ट्र बैङ्कको कार्यकारी निर्देशकमै फिर्ता भएका थिए। राजनीतिक पृष्ठभूमि जे जस्तो भए तापनि यी तीनैजनाको योग्यता र क्षमतामा भने प्रश्न उठाउने ठाउँ छैन। अर्थमन्त्री बनेका वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि, लन्डन स्कुल अफ इकोनोमिक्स बेलायतबाट अर्थशास्त्रमा स्नातक र अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर गरेका छन्। यस्तै गभर्नर विश्व पौडेलले अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट विद्यावारिधि गरेका छन् भने कृषि स्रोत, स्रोत व्यवस्थापन, श्रम अर्थतन्त्र र आर्थिक इतिहासमा विज्ञता हासिल गरेका छन्। यता योजना आयोगको उपाध्यक्ष बनेका गुणाकर भट्टले व्यवस्थापन र अर्थशास्त्रमा स्नातकोत्तर तथा अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। उनले राष्ट्र बैङ्कमा 7 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरिसकेका छन्। योजना आयोगको उपाध्यक्ष नेपाल सरकार तथा प्रधानमन्त्रीको मुख्य आर्थिक सल्लाहकार पनि हुने भएकाले सरकारका योजना निर्माण, अनुगमन र मूल्याङ्कनका कामहरू अब भट्टकै नेतृत्वमा हुनेछन्। त्यसैले बालेनका महत्वाकांक्षी योजनाहरूलाई सफल पार्न उनकै मुख्य भूमिका रहनेछ।
समय त्यति सहज छैन। कतिपय अन्तर्राष्ट्रिय परिस्थितिले र अरू आन्तरिक रूपमा पनि हामीले स्रोत साधन परिचालनमा कुशलतापूर्वक आफ्ना जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। स्रोत थोरै छ, आकाङ्क्षा धेरै छन् र हामीले गर्नुपर्ने काम छोटो समयमा धेरै छ। तथापि यो बिचमा पनि कुशलतापूर्वक हामीले स्रोतको परिचालन गर्ने कुरालाई जोड दिएर मैले आफ्नो भूमिका निर्वाह गर्छु र मेरो विगतको आफ्नो एउटा अनुभव, लामो समय विभिन्न क्षेत्रमा काम गरेको अनुभवलाई अध्ययन अध्यापनदेखि मेरो पेसागत रूपमा गरेको कार्यको अनुभवलाई पनि यो क्षेत्रमा आफूले प्रयोग गरेर त्यसलाई अगाडि बढ्छु।
यसो भनिरहँदा हाल देशको अर्थतन्त्र अत्यन्तै जटिल अवस्थामा छ। देशको सार्वजनिक ऋण 28 खर्ब 6 अर्ब 39 करोड रुपियाँ पुगिसकेको छ, जुन प्रति व्यक्ति 96,000 रुपियाँको भार पर्न आउँछ। यस्तै एक वर्षदेखि Nepal Financial Action Task Force AFTF को ग्रेड लिस्टमा परेको छ, जसबाट बाहिर निस्किनु ठूलो चुनौती छ। यति मात्र नभई आर्थिक वर्ष 2082-83मा 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको विश्व बैंकले जेनजी आन्दोलनपछिको परिवर्तित अवस्थाका कारण नेपालको आर्थिक वृद्धि दर 2.1% मात्रै हुने संशोधित प्रक्षेपण गरेको छ। अत्याधिक आयात र न्यून निर्यातका कारण नेपाली पुँजी बाहिरिरहेको छ। त्यसैले सुस्त आर्थिक वृद्धि, घट्दो राजस्व सङ्कलन र लगानीकर्ताको कमजोर मनोबलले धर्मराइरहेको अर्थव्यवस्थालाई सुधार्नुपर्ने भार यो टोलीमाथि छ। अहिलेसम्म विकास बजेट 75% भन्दा बढी खर्च हुन सकेको छैन, जसले आर्थिक वृद्धि दरमा बाधा पुर्याइरहेको छ। यी लगायत थुप्रै चुनौतीहरूलाई चिर्ने जिम्मेवारी अब यी तीनजनाको काँधमा आएको छ।
इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन् हैन, रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ, उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर हैन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखिएको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्ने छ।
त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नै चुनावी बाचापत्रमा महत्वाकांक्षी योजनाहरू प्रस्तुत गरेको थियो, जहाँ 4.61% रहेको आर्थिक वृद्धि दरलाई 5 वर्षभित्र औसत 7% कायम गर्ने, हाल 1517 अमेरिकी डलर रहेको प्रति व्यक्ति आयलाई $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक लैजाने आकर्षक लक्ष्यहरू राखिएका छन्। यस्तै 5 वर्षमा 12 लाख रोजगारी सिर्जना गर्ने, ऊर्जा क्षेत्रमा 15,000 मेगावाट जडित क्षमता पुर्याउने, आन्तरिक खपत 8,000 मेगावाट पुर्याउने, एलपी ग्यासको आयात 50%ले घटाउने र 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण वा स्तरोन्नति गर्ने जस्ता प्रतिज्ञाहरूले जनताको अपेक्षा बढाएका छन्। अब यी सबै लक्ष्यहरू पूरा गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यसम्पादन र टिम वर्कमा ठूलो निर्भरता छ, जसमा राष्ट्र बैंक र योजना आयोगको सहकार्य र समझदारी बिना कुनै पनि कार्यक्रमहरू सञ्चालन हुन सक्ने अवस्था छैन। योजना आयोगले दीर्घकालीन विकास र नीति तर्जुमा गर्छ, अर्थ मन्त्रालयले राजस्व र खर्च व्यवस्थापन गर्छ भने राष्ट्र बैंकले मूल्य तथा शोधनान्तर स्थिति कायम गरी आर्थिक स्थायित्व सुनिश्चित गर्छ। त्यसैले सुशासन, विकास र समृद्धिको आशामा रासोपा र बालेनलाई मत दिएका नागरिकलाई सोचे अनुरूपको प्रतिफल दिन नसक्नु नै बालेन्द्र शाहको सबैभन्दा ठूलो असफलता हुनेछ। फलत बालेनका लागि यो टिम वरदान साबित हुन्छ वा बोझ, यो उनीहरूको आगामी 5 वर्षको नतिजाले नै बताउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।